कंग्रेस नेता प्रदीप गिरीको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि सानेपास्थित पार्टी कार्यालयमा राखियो। मुलुकले सिद्धान्तनिष्ठ बौद्धिक व्यक्तित्व गुमाएको राष्ट्रपति भण्डारीको भनाई। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सर्वत्र चासो, विधेयकका प्रावधानप्रति राष्ट्रिय मानवाधिकार आयोगको असहमति। रुस नियन्त्रित क्राइमियामा युक्रेनद्वारा ड्रोन आक्रमण, जेपोरिजिया आणविक केन्द्रमा राष्ट्रसङ्घबाट अनुगमन गर्ने निर्णयको जेलेन्स्कीद्वारा स्वागत। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सेनल र टटनह्याम विजयी, इटालियन सिरिएमा इन्टर मिलानको सहज जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म अनिल। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसका नेता प्रदीप गिरीको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि अहिले पार्टी कार्यालय सानेपामा राखिएको छ। हिजो निधन भएका गिरीको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जलीका लागि पार्टी कार्यालयमा राखिएको कंग्रेसले जनाएको छ। आजका लागि बोलाइएको प्रतिनिधि सभा बैठक पनि गिरीको सम्मानमा स्थगित गरिएको छ। पशुपति आर्यघाटमा गिरीको आज अपराह्न अन्त्येष्टि हुने कंग्रेस नेता दीप कुमार उपाध्यायले जानकारी दिनुभयो। अध्ययनशील एवं प्रखर समाजवादी चिन्तक गिरीको निधनमा विभिन्न दलका नेताहरूले शोक व्यक्त गरेका छन्। सिराहाको बस्तीपुरमा 2002 सालमा जन्मिएका गिरी नेपालको सबै खाले राजनैतिक आन्दोलनमा सहभागी हुनुहुन्थ्यो। 2051 सालमा पहिलो पटक संसद प्रवेश गरेका गिरी 2064 र 70 सालको संविधान सभा चुनावमा समानुपातिक सभासद हुनुभएको थियो। उहाँ 2074को निर्वाचनमा सिराहा 1बाट निर्वाचित हुनुभएको थियो। यसैबीच कंग्रेस नेता गिरीको निधनप्रति राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा एवं राजनैतिक दलका नेताहरूले गहिरो दुःख व्यक्त गरेका छन्। मुलुकले एक सिद्धान्तनिष्ठ बौद्धिक व्यक्तित्व गुमाएको राष्ट्रपति भण्डारीले बताउनु भएको छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवा एवं कंग्रेस सभापति देउवाले नेपाली राजनीतिका वैचारिक र समाजवादी चिन्तक गिरीको निधनले स्तब्ध बनाएको र देशले नै एक सच्चा र असल नेता गुमाएको बताउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले चिन्तनशील राजनीतिक कर्मीको निधनबाट मर्माहत भएको उल्लेख गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली राजनीतिक बौद्धिक व्यक्तित्व एवं नेपाली राजनीतिका बौद्धिक व्यक्तित्व एवं वरिष्ठ समाजवादी चिन्तकलाई गुमाएकोमा दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्नुभएको छ।
सरकारले संक्रमणकालीन न्यायसँग जोडिएको विधेयक संसदमा प्रस्तुत गर्ने तयारी गरेको छ, तर विधेयकमा सरोकारवालाले गम्भीर चासो प्रकट गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोगले विधेयकका प्रावधानप्रति असहमति प्रकट गरेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा असार 31 गते दर्ता भएको थियो। सो विधेयकका कतिपय प्रावधानमा राष्ट्रिय मानवाधिकार आयोगसँगै द्वन्द्व पीडितहरूले असन्तुष्टि व्यक्त गरेका छन्। त्यसमा राखिएका व्यवस्थालाई संशोधन गर्नुपर्ने भन्दै उनीहरूले सरकारलाई ध्यानाकर्षण गराएका छन् भने पछिल्लो समय सडकमा प्रदर्शन समेत भइरहेको छ। आयोगलाई प्रभावकारी बनाउन पर्याप्त समय, स्रोत र साधनको व्यवस्था हुन आवश्यक प्रबन्ध समेत नगरिएको मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले बताउनुभयो। आयोगको काम, कर्तव्य र अधिकारभित्र मानवता विरुद्धको अपराध र बाल सेनाको प्रयोगबारे सत्यको अन्वेषण तथा निरूपण गर्न संक्रमणकालीन न्यायको सिद्धान्त अनुसार सम्बोधन हुने गरी आयोगलाई जिम्मेवारी दिने कानुनी व्यवस्था गर्न मानवाधिकार आयोगले सरकारलाई आग्रह गरेको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकप्रति सेना, सशस्त्र प्रहरी बल एवं नेपाल प्रहरीले समेत संयुक्त चासो प्रकट गरेका छन्। उनीहरूले विधेयकमा संशोधन हुनुपर्ने विषय समावेश गरेर संयुक्त प्रस्ताव तयार पारेका छन्।
स्वदेशी उत्पादनलाई प्रवर्धन गर्न पाँचौं जुत्ता चप्पल व्यापार प्रवर्धन मेला आजदेखि सुरु हुँदैछ। स्वदेशमा उत्पादित जुत्ता चप्पल, छालाका वस्तु तथा सामग्री प्रदर्शन गर्ने उद्देश्यले फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालको आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा मेला सुरु हुन लागेको हो। आयात प्रतिस्थापन गरी जुत्ता चप्पल तथा छालाका वस्तु उत्पादनको क्षेत्रमा मुलुकलाई आत्मनिर्भर बनाउन मेला आयोजना गरिएको फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसनले जनाएको छ। कोरोना महामारीका कारण धराशायी बनेको नेपाली जुत्ता चप्पल उद्योगको विकासका लागि मेलाबाट सहयोग पुग्ने विश्वास व्यक्त गरिएको छ। 15 दिनसम्म चल्ने मेलामा 10 देखि 15% छुटमा 30 भन्दा बढी ब्रान्डका 1000 मोडलका जुत्ता पाउन सकिने आयोजकले जनाएको छ।
पूर्वी नवलपरासीको रजहरमा रहेको प्राकृतिक चिकित्सालय शिक्षण अस्पतालमा रूपान्तरण हुने भएको छ। 11 वर्षअघि स्थानीय प्रयासमा सुरु भएको चिकित्सालयलाई योग र प्राकृतिक चिकित्सा अध्ययन गर्ने शिक्षालय बनाउन लागि हो। दाङमा रहेको नेपाल संस्कृत विश्वविद्यालयको मातहतको चिकित्सालयमा आगामी वर्षदेखि एमबीबीएस सरह बीएनवाईएस पढाइ हुनेछ। विश्वविद्यालयका रजिस्ट्रार माधव अधिकारीका अनुसार त्यहाँ अर्को वर्षबाट Bachelor in Naturopathy and Yoga Sciences BNYS कक्षा सञ्चालन हुन लागेको हो। हाल 25 शैय्या क्षमतामा सञ्चालित चिकित्सालयलाई आउँदो 6 महिनामा थप 200 शैय्याको बनाइनेछ। संघीय सरकार र गण्डकी प्रदेश सरकारको 4 करोड रुपियाँ लगानीमा अत्याधुनिक प्राकृतिक चिकित्सा उपचार भवन निर्माण भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रुस नियन्त्रित क्राइमियामा युक्रेनले ड्रोन आक्रमण गरेको छ। क्राइमियामा आफ्नो सेनामाथि युक्रेनले ड्रोन आक्रमण गरेको रुसले आरोप लगाएको छ। रुसले नियुक्त गरेको क्राइमियाका क्षेत्रीय प्रमुखले युक्रेनी ड्रोनले रुसको ब्ल्याक सी क्षेत्रमा आक्रमण गरेको बताएका छन्। सेभास्तोपोलमा सो ड्रोन खसालिएको बीबीसीले उल्लेख गरेको छ। क्राइमियामा रुसी फौजमाथि युक्रेनले आक्रमण गरिरहेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसको हस्तक्षेप सुरु भएको स्थानबाटै रुसी फौज लखेट्ने प्रतिक्रिया दिँदै क्राइमियामा युक्रेनी फौजको सक्रियताको संकेत गर्नुभएको हो। यसैबीच युक्रेनको जापोरिजिया आणविक केन्द्रको संयुक्त राष्ट्रसंघका अनुसन्धानकर्ताले अनुगमन गर्ने निर्णयको जेलेन्स्कीले स्वागत गर्नुभएको छ। एकअर्कामाथि आणविक केन्द्रमा सशस्त्र क्रियाकलाप गरेको आरोप लगाएका रुस र युक्रेन दुवैले अनुगमनमा स्वीकृति दिएका हुन्। युरोपकै सबैभन्दा ठूलो आणविक केन्द्र अहिले रुसी कब्जामा छ।
सोमालियामा विद्रोहीले कब्जामा लिएको होटललाई सरकारी सेनाले 30 घण्टापछि आफ्नो नियन्त्रणमा लिएको छ। विद्रोहीबाट होटल नियन्त्रणमा लिने क्रममा 12 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। यद्यपि पाहुनाहरू रहेको सो होटलमा मृत्यु भएकाको संख्या अझै बढ्न सक्ने आशंका गरिएको छ। राजधानी मोगादिसु स्थित हायत होटलमा कैयौं सरकारी अधिकारी भेला भएको अवस्थामा विद्रोहीले होटलमा कब्जा गरेका थिए।
अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा Arsenal, Tottenham, Crystal Palace, Fulham र साउथह्याम्पटन विजयी भएका छन्। गैराती भएको खेलमा आर्सनलले बर्नमाउथमाथि 3-0को जित निकालेको छ। आर्सनलका लागि मार्टिन ओडमार्डले पहिलो हाफमै 2 गोल गरे भने विलियम सालिवाले दोस्रो हाफमा 1 गोल गरेपछि आर्सनल फराकिलो अन्तरले जित निकाल्न सफल भएको हो। गैरातीका अन्य खेलमा टटनह्याम हटस्परले ओल्भरह्याम्पटनमाथि 1-0को जित निकालेको छ। क्रिस्टल प्यालेसले एस्टन भिल्लामाथि 3-1को जित निकाल्दा फुलहमले ब्रेन्टफोर्डमाथि 3-2को जित निकाल्यो। यस्तै साउथह्याम्पटनले लेस्टर सिटीलाई 2-1 गोल अन्तरले स्तब्ध पारेको छ।
इटालियन सिरिए फुटबलमा इन्टर मिलानले सहज जित निकालेको छ। गैराती भएको खेलमा इन्टरले स्पेजियालाई 3-0 गोल अन्तरले पराजित गरेको हो। इन्टरका लागि लाउटोरो मार्टिनेज, हाकन र जोआकिन केरेयाले गोल गर्दै इन्टरलाई 3-0को जित दिलाए। इन्टरको यो लगातार दोस्रो जित हो। यो जितसँगै इन्टरले 2 खेलमा 6 अङ्क जोडेको छ। इन्टर शीर्ष स्थानमा छ। स्पेजिया 3 अङ्क जोडेर 11औं स्थानमा छ। यसैबीच स्पेनिस लालिगा फुटबलमा रियल मड्रिडले लगातार दोस्रो जित निकालेको छ। गैराती भएको खेलमा सेल्टा भिगोलाई 4-1 गोल अन्तरले पराजित गर्दै रियलले लगातार दोस्रो जित निकालेको हो। रियलको जितमा Karim Benzema, Luka Modric, Vinicius Junior र फेडेरिको भलभर्डेले एक एक गोल गरे। सेल्टाका इयागो आसपासले एक गोल फर्काए। जितसँगै रियलको 2 खेलमा 6 अङ्क भएको छ। ऊ शीर्ष स्थानमा छ। सेल्टा भने 1 अङ्क जोडेर 14औं स्थानमा छ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी पूजनी र म अनिल बिदा माग्छौँ। नमस्कार।